नमस्कार साथीहरू, भर्खरै ठूलो संख्यामा खुलेको कोशी प्रदेश पाँचौँ तह प्रथम पत्रको नमुना सेट 1 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो चाहिँ नयाँ सिलेबस गत वर्षबाट लागू भएको छ र त्यही नयाँ सिलेबसमा आधारित रहेर यो सेट तयार गरिएको छ। र यदि तपाईँले यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै सस्तो र एकदमै प्रभावकारी हुन्छ। तपाईँलाई फाइनल इक्जाममा टाइम म्यानेज गर्नदेखि लिएर एउटा क्वेसनको फर्मेट पनि राम्रोसँग तपाईँले बुझ्न सक्नुहुन्छ, साथै तपाईँले रिभिजन पनि राम्रोसँग गर्न सक्नुहुन्छ। साथसाथै हामीले अहिले रिटर्नको पनि गरिरहेछौँ। रिटर्नको लागि पनि तपाईँ जोइन हुन चाहनुहुन्छ भने भाइबरमा मेसेज गर्न नबिर्सनुहोला साथीहरू। त्यसको सबै सेटहरूको सोलुसन पनि तपाईँलाई उपलब्ध हुन्छ, रेकर्डेड भिडियो पनि तपाईँलाई उपलब्ध हुन्छ, सबै सेटहरूको पिडिएफ क्वेसन पेपर पनि तपाईँलाई उपलब्ध हुन्छ, साथै पिडिएफ एन्सर नोट पनि तपाईँलाई उपलब्ध हुन्छ। साथसाथै इक्जामको रिजल्ट पनि हामीले निकालेर यहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यसको लागि चाहिँ तपाईँले स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। कस्तो किसिमको क्वेसन सोध्छ भनेर बुझ्नको लागि भिडियोलाई अन्त्यसम्म पुरै हेर्नुहोला र प्रत्येक क्वेसनको तपाईँले प्र्याक्टिस गर्दै जानुहोला। म पहिला क्वेसन पढ्नेछु, त्यसको एन्सर के हुन्छ तपाईँले गेस गर्दै कमेन्ट गर्दै मिलाउने कोसिस गर्नुहोला। यो भयो भने फाइनल इक्जाममा तपाईँलाई सम्झिन पनि सजिलो हुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो कोशी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोधेको छ है। 14.61% वा 13.79% वा 15.14% वा 17.60% भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के होला साथीहरू? यो त तपाईँले जान्नु नै पर्यो, कोशी प्रदेश नै तयारी गरिरहनु भएको छ, सो अनिवार्य होइन। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी 17.60%। अब यो 14.61% यो चाहिँ 4 नम्बर प्रदेशको 14, 4 नम्बरको 14 हैन। अब 4 नम्बर भनेर सम्झिने, अहिले चाहिँ गण्डकी नै भन्नुपर्छ हैन नामाकरण गरिसकेपछि। त्यसपछि 3 नम्बर प्रदेश 13, अनि 5 नम्बर प्रदेश लुम्बिनी 15 र यो चाहिँ 1 नम्बर प्रदेश हो 17.60%। यो त सजिलो छ नि, 5 को 15, 3 को 13, 4 को 14, यसरी थाहा पाउनु पर्यो है त। अन्य कुनै तपाईँलाई यो हैन कसले भर्न मिल्छ फर्मका यताउता कुनै टेक्निकल कुराहरूको डाउट छ भने पनि कमेन्ट गर्नुहोला वा हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ स्क्रिनमा देखाएकै नम्बरमा है त। र यसको फर्म भर्न पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। सबै कुराहरूको फेसिलिटी तपाईँहरूलाई उपलब्ध छ। हेर्छौँ क्वेसन नम्बर 2 मा, कोशी प्रदेशको एकमात्र महानगरपालिका विराटनगर महानगरपालिका कुन जिल्लामा पर्छ भनेको छ है। यो स्थानीय तहबाट क्वेसन सोध्न सक्छ है तपाईँलाई। यो कोशी प्रदेश रिलेटेड दुईवटा क्वेसन मिनिमम सोध्छ तपाईँलाई। त्यसमा पनि गत वर्ष पनि तपाईँको यो स्थानीय तहबाट नै सोधेको हुनाले ख्याल गर्नुहोला। स्थानीय तहको बारेमा हामी तपाईँलाई ग्रुपमा चाहिँ यो कोशी प्रदेश विशेष नोटमा चाहिँ डिटेलमै राखिदिन्छौँ है त। सबै स्थानीय तहदेखि लिएर स्थानीय तहको पनि अझ डिटेलबाट सोधेको थियो है त। अब यसमा झापा, मोरङ, सुनसरी र इलाम जिल्लाहरू दिएको छ। अब यो विराटनगर त कहाँ पर्छ त भन्दा यो त सजिलो छ फेरि होइन। यो चाहिँ अप्सन बी मोरङ जिल्लामा रहेको छ। सुनसरीमा त तपाईँको उपनगरपालिका रहेका छन् दुईवटा होइन, अर्को सम्पाङको पनि यसैमा पर्छ है त सुनसरी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। जोर्जन नदी मृत सागरबाट सुरु हुन्छ भनेको छ। यो ठिक छ कि छैन भनाइ विचार गर्नुहोस् है एकछिन। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर रहेको छ भनेको छ। यो पनि ठिक छ कि छैन। त्यसपछि क्षेत्रफलको आधारमा अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो भने जनसङ्ख्याको आधारमा चाहिँ ठुलो मुलुक फेरि नाइजेरिया हो भनेर भनेको छ। यो पनि विचार गर्नुहोस्। विश्वको सबैभन्दा बढी ताल भएको देश कुन हो? यो पनि विचार गर्नुहोस्। ए कुन हो छैन, क्यानाडा हो भनेको छ होइन। यो त भनाइहरू दिएको हो नि होइन। ल अब यो जोर्डन नदी नै यो होइन, माछा नपाइने नदी भनेर पनि तपाईँले पढ्नु भएको छ होला। मृत सागर भनेको यो नुनको सागर हो, त्यहाँ धेरै नुन अत्याधिक हुनेले त्यहाँ माछा मर्छ क्या, माछा बाँच्दैन है त। छाया नदेखिने नदी के के भनेर पनि पढ्नु भएको छ होला। सो यो भनाइ ठिक छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर रहेको छ भनेको छ, यो ठिक छ। कतै कतै 8200 भनेर पनि तपाईँले पढ्नु भएको छ कि छैन, गुगलतिर यता हेर्नुभयो भने च्याट जिपिटीमा तपाईँको 8200 पनि देखाइरहेको हुन्छ। त्यो चाहिँ औसतमा भनेर कतै पढिन्छ, तर नेपालको लोकसेवाको किताब लेख्नेहरूले यो 9600 नै लेखेको हुनाले त्यहीलाई नै आधिकारिक मानिन्छ। यो 9600 नै छ है त।
यो पनि ठिक मान्नु है त, ठिक छ। अनि क्षेत्रफलको आधारमा अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो, यो ठिक छ। र जनसङ्ख्याको आधारमा चाहिँ नाइजेरिया है, अल्जेरिया नाइजेरिया। अब प्रायः जसो क्षेत्रफललाई नै प्रायोरिटी दिन्छ नि, देश कत्रो छ भन्दा क्षेत्रफल हेर्छ होइन त। जस्तो चिन ठुलो छ किनकि त्यसको क्षेत्रफल छ, रसिया अझ ठुलो छ भन्छ किनकि क्षेत्रफल छ। नेपाल सानो किन भनिन्छ भन्दा नेपालको जनसङ्ख्या एकदमै कम छ हो, क्षेत्रफल कम छ त उनीहरूले नेपाल सानो भनिएको नि त। जनसङ्ख्याको आधारमा हेर्ने हो भने त यो सार्ककै पाँचौँ पर्छ होइन। भनेपछि जनसङ्ख्याको आधारमा नेपाल ठुलै हो, 3 करोड भएको त यो कोरियाभन्दा पनि ठुलो छ नि त होइन त। त्यो हुनाले साथीहरू पहिलो प्रायोरिटीको लागि दिन्छ त आकार हेर्दा क्षेत्रफललाई नै दिएको जस्तो लाग्छ नि तपाईँलाई। त्यो हुनाले पहिलो अल्जेरिया क्षेत्रफलको आधारमा अ पहिला आउने भयो, त्यसपछि न त पछि आउँछ नि त। अल्जेरिया र नाइजेरियामा झुकिनुहुन्छ भने उस्तै उस्तै नाम छ, त्यसपछि बल्ल जनसङ्ख्याको कुरा आयो भन्न खोजेको मैले। अनि विश्वको सबैभन्दा बढी ताल भएको देश क्यानाडा नै हो होइन, यो याद गर्ने कुरा। ल, यसको राइट एन्सर हुन्छ अप्सन डी है त। मैले तपाईँलाई आइक्यू चाहिँ सबै डिटेलमा बुझाएर गरिदिन्छु, यो जिकेको चाहिँ एन्सर भन्छु है त। प्रत्येक दिनको सुरु र अन्त्य कुन देशान्तर रेखाबाट हुन्छ? 360 डिग्री देशान्तर रेखा वा 360 डिग्री अक्षांश रेखा वा 180 डिग्री देशान्तर रेखा वा 180 डिग्री अक्षांश रेखा भनेको छ। विश्वको भूगोलबाट तपाईँलाई एउटै क्वेसन मात्रै पनि सोध्न सक्छ, त्यसरी छुट्याइदिएको छैन। नेपालको भूगोल र विश्वको भूगोल गरेर चारवटा क्वेसन सोध्ने भन्ने छ। सायद नेपालको भूगोलबाट 3टा क्वेसन पनि सोध्न सक्छ है, अरूमा तपाईँको 4वटा सोधे हुन्छ सङ्घीय सुब्बामा, त्यो हुनाले पनि जसरी पनि पढ्न त सबै पढ्यो है त दुईवटै। अब प्रत्येक दिनको सुरु र अन्त्य अन्तर्राष्ट्रिय तिथि रेखाबाट हुन्छ। कुन हो त अन्तर्राष्ट्रिय तिथि रेखा भनेको? 180 डिग्री के हो साथीहरू? समयमापन जहिले पनि देशान्तरबाट हुन्छ, अक्षांश त यी दुईवटै आउट भइहाले। अप्सन सी राइट एन्सर है त, 180 डिग्री देशान्तर रेखाबाट हुन्छ। बङ्गालको खाडी नेपाल बङ्गालको खाडीदेखि कति किलोमिटर टाढा छ भनेको छ। नेपालबाट सबैभन्दा नजिक रहेको समुद्र पनि बङ्गालको खाडी हो। यो बङ्गालको खाडी भनेको समुद्र के पानी हो हैन। यो चाहिँ तपाईँको यता पूर्वतिर भारतको तपाईँको कता पूर्व साइडतिर रहेको छ हैन, साउथ इस्टतिर रहेको छ है त। अब यो कति रहेको छ भन्दा करिब 2711 किलोमिटर वा करिब 3711 किलोमिटर, करिब 1127 किलोमिटर वा करिब 1191 किलोमिटर भनेको छ। अब यो चाहिँ कति हो त? ए ए ए ए बिएफ, ए ए मेरो बिएफ हुन्छ नि, लाइक that, एबिएफ भनेर सुरुमा मैले याद गरेको थिएँ, अब त यो नर्मल भइहाल्यो। अब ए भनेको एबिसिडीको एक हैन, प्लेस भ्यालु अफ ए के हैन, प्लेस भ्यालु थाहा पाउनुपर्छ। अहिले आइक्यूमा यहीँ हामीले प्रत्येक क्वेसनमा हुन्छ, अहिले पनि छ होला है त। अनि एबिसिडीमा ए एकमा पर्छ, ए एकमा पर्छ, बी कतिमा पर्छ, ए बी दुईमा पर्छ, एफ कतिमा पर्छ, छमा पर्छ नि हैन, 1126 यहाँ छ त अप्सन छैन, 1127 छ, सो 27 हैन। टङ्क केसीको किताबमा 1126 लेखेको जस्तो मान्थे त्यति बेला, अहिले चाहिँ 27 नै रहेको छ। अब यसरी 26 पनि 27 पनि दिन्न क्या, धेरै डिफ्रेन्टमै दिन्छ। जस्तो 1100 सबभन्दा नजिकको, यसको नजिक कति दिएको छ, 91 दिएको छ, 27 28 दिएको छ, छैन हैन। त्यो हो कुरो है त। यो प्लेस भ्यालु भन्ने नि मैले, यो चाहिँ थाहा पाइराख्नु होला, अहिले काम लागिहाल्छ है त। नेक्स्टमा जान्छौँ हामी। नेपालमा पाइने हावापानीका प्रकारलाई कम उचाइबाट बढीतर्फ मिलाएर लेख्दा कुन विकल्प उपयुक्त हुन्छ भनेर भनेको छ है त। हिमाली हावापानी सबभन्दा माथि पाइन्छ कि पाइँदैन साथीहरू? 5000 मिटरभन्दा माथि कुन हावापानी पाइन्छ? हिमाली हावापानी पाइन्छ है त। लेकाली हावापानी चाहिँ 3500 देखि हैन, अर्थात् 3350 देखि 5000 को उमा हो भनेपछि तपाईँको नेपाल परिचयमा चाहिँ 3350 नै छ क्यारे। अब यहाँ चाहिँ हामीलाई त्यो उचाइ सोधेको छैन, त्यसलाई मिलाउनु पर्ने छ भनेपछि सबभन्दा माथि चाहिँ हाम्रो हिमाली हावापानी पाइन्छ। यहाँ सबै हावापानी दिएको छ, पाँचवटै दिएको छ है। जस्तो ध्रुवीय वा हिमाली हावापानी सबभन्दा माथि पाइने हो, यसलाई ध्रुवीय हावापानी पनि भनिन्छ होइन। भनेपछि सुरु उचाइको आधारमा मिलाएर कमबाट उचाइ, नेपालमा पाइने हावापानीका प्रकारलाई कम उचाइबाट बढीतर्फ, कमबाट बढी भन्नुको मतलब तलबाट माथितिर भनेपछि ध्रुवीय त सबभन्दा माथि हो, यो त मिलेन है। अब ध्रुवीय हिमाली हावापानी सबभन्दा माथि हो, यो पनि मिल्यो त मिलेन।
यो त लास्टमा आउनु पर्यो कि, लास्टमा भएको त सुरुमै हेर्दा भइहाल्यो नि। अप्सन सी राइट एन्सर, यति नै हेर्दा भयो। उपोष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण, त्यसपछि ठन्डा, त्यसपछि लेकाली, त्यसपछि ध्रुवीय वा हिमाली हावापानी। यो नेपाल परिचयबाट बनाइएको क्वेसन हो है त। नेपाल परिचय नै हेर्नु होला। जिकेको लागि तपाईँले कुन किताब पढ्ने भनेर सोधिरहनुहुन्छ, नेपाल परिचय पढ्ने मस्तसँग है। नेपाल परिचयमा के छैन र, सबै छ। क्वेसन बनाउँदा पनि प्रायः जसो नेपाल परिचय भनेको नेपाल सरकारकै आधिकारिक दस्तावेज भएको हुनाले त्यहीँबाट क्वेसन काटिरहेको देख्छु है त म। इतिहास पनि छ, धर्म संस्कृतिको कुरा पनि छ, जनसङ्ख्याको कुरा पनि छ होइन त। अझ भूगोल त डिटेलमै छ। र नेपाल परिचय तपाईँले सिधैमा वेबसाइटबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ पिडिएफमा, वा किन्दा पनि तपाईँलाई 300 रुपियाँ जति मात्रै पर्छ, अझ फ्रीमै पनि पाइन्छ है। यो चाहिँ तपाईँको यो संस्कृति मन्त्रालय छ नि, यो के मन्त्रालय हो, त्यसको अन्डरमा भएको एउटा विभागमा पाउँछ। त्यो विभागको नाम अहिले ठ्याक्कै मैले बिर्सेँ, त्यसमा पाउँछ है। त्योमा तपाईँले नागरिकता है के लगेर जानुभयो भने सिधैमा पनि पाउँछ त्यो दस्तावेजहरू। त्यो नेपाल परिचयलाई चाहिँ पहिलो प्रायोरिटी दिएर पढ्नु होला, नेपालको भूगोल इतिहास लगायतका कुराहरू पढ्दा किताबभन्दा पनि। नेक्स्टमा जान्छौँ हामी, 7मा रहेको छ, कोशी प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ है। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा 11,91,556 परिवार सङ्ख्या रहेको छ भनेर भनेको छ है त। यो चाहिँ कोशी प्रदेशकै भएको हुनाले यति डिटेलमा गरिएको, अन्य प्रदेशको तपाईँले यति डिटेल थाहा पाउनु पर्दैन कोशीको तयारी गर्दा है त। तर कोशीकै तयारी गर्दा चाहिँ सबै डिटेलमै थाहा पाउन होइन, किन छोड्ने हो र। ल 2मा हेर्छौँ हामी, यस प्रदेशको कुल जनसङ्ख्या कति छ? 49,61,412 जना रहेको छ, जसमध्ये 24,17,328 जना पुरुष र 25,44,048 जना महिला रहेका छन् भनेको छ। यसलाई अझ प्रतिशतमा पनि प्रायः जसो सोध्छ, अर्को क्वेसनमा हामी प्रतिशतवाला क्वेसन पनि राख्छौँ। सबै तपाईँको समावेश त कति 40वटा जति सेट तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यो चाहिँ यत्तिकै भिडियो हेरेर हुँदैन। पहिला तपाईँले इक्जाम दिने, इक्जाम दिइसकेपछि कति मिले कति बिग्रे त्यहाँ पनि देखाउँछ, किन किन बिग्रेको रहेछ त, के गर्नु पर्दो रहेछ भनेर पछाडि चाहिँ तपाईँले भिडियो हेर्नुभयो भने त्यो चाहिँ एकदमै प्रभावकारी हुन्छ है त। त्यसपछि त्यसको लागि चाहिँ तपाईँ ग्रुपमा जोइन गर्नुभयो भने पिडिएफ पनि हामीले पहिला नै राखिदिइसकेका हुन्छौँ, इक्जाम लिङ्क पनि पहिला नै राखिदिइसकेका हुन्छौँ। त्यसपछि तपाईँको पछाडि answer note, recorded video, feedback होइन, रिजल्टका कुराहरू पछाडि आउँछ। त्यो चाहिँ सिलसिलेवार ढङ्गले सेट एकबाटै क्रमशः इमान्दारीपूर्वक जानुभयो भने यसको सबै नम्बर जोडिन्छ पनि फेरि होइन, 100% नै जोडिने भएकाले प्रथम पत्रमा जति नम्बर तान्न सक्यो तपाईँ पोस्टिङ हुने सम्भावना त्यति बलियो हुन्छ। नेक्स्टमा हेर्छौँ हामी, जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, छेत्री, राई, लिम्बू होइन, थारू, लेप्चा, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी लगायतका जातिहरूको बसोबास छ। यो त झापा, मोरङदेखि सुनसरीदेखि लिएर तपाईँको यो प्रदेश कति छ त, माथि सङ्खुवासभा होइन, ताप्लेजुङ त्यता त्यता छ नि। त्यो हुनाले यसमा चाहिँ राई लिम्बूदेखि लिएर यो यादव, यो तराईतिर यादव लगायतका जातिहरूदेखि लिएर पहाडतिर यो इलामतिर यताउता छेत्री सबै छन् के भन्न खोजेको यसमा। यो पनि भयो। यो चाहिँ रिटर्नमा अझ यो डेटा कण्ठ गर्नुहोस्, रिटर्नमा एकदमै काम लाग्छ है त। त्यसपछि कोशी प्रदेशमा नेपाली, मैथली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मगर, थारू जस्ता भाषा बोलिन्छन् भनेको छ। यो पनि ठिक छ, यी सबै भनाइहरू ठिक छन्। यो चाहिँ सबै तपाईँले कण्ठ गरिदिँदा हुन्छ। यो पनि नेपाल परिचयको आधिकारिक दस्तावेजबाट बनाइएको क्वेसन भएको हुनाले त्यो क्वेसन पनि महत्त्वपूर्ण छ र यो रिटर्नको लागि डेटा पनि एकदमै महत्त्वपूर्ण छ है त। नेक्स्टमा जाउँ हामी, क्वेसन नम्बर 8मा रहेको छ, सरकारी स्वामित्वमा रहेको र भोग चलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई कस्तो जग्गा भनिन्छ भनेको छ। रैकर भूमि, गुठी भूमि, बिर्ता भूमि होइन, किपट भूमि भनेको छ, किपट भूमि है, किपट भूमि भन्यो। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन ए रैकर भूमि। नेक्स्टमा जान्छौँ हामी, नेपालमा लिच्छवीहरूको शासन व्यवस्था करिब कति वर्षसम्म रह्यो? 800 वर्ष, 700 वर्ष, 600 वर्ष वा 500 वर्ष भनेको छ। यो चाहिँ 800 वर्ष अप्सन ए। म जिकेको एन्सर सटासट भन्दै जान्छु है त, अरू केही नगरिकन, किनकि आइक्यूको चाहिँ तपाईँलाई सबै बुझाएर फिडब्याक गर्नुपर्छ। मेन हाम्रो उद्देश्य भनेको आइक्यूकै फिडब्याक हो है त। एन्सर यो जिके त तपाईँले किताबबाट कण्ठ गर्दा पनि भइहाल्छ, नेपाल परिचयबाट पढ्दा पनि भइहाल्यो। कोशी पुलको उद्घाटन कुन कुन देशले गरेको थियो भनेको छ। भारत, बेलायत, चीन, अमेरिका भनेको छ। यसको राइट एन्सर अप्सन सी चीन। नेक्स्टमा हेर्छौँ, नेपालमा क्षयरोग निवारण संस्थाको स्थापना कहिले भएको? विक्रमसम्म 2010 सालमा वा विक्रमसम्म 2011 सालमा वा विक्रमसम्म 2012 सालमा वा विक्रमसम्म 2013 सालमा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रमसम्म 2010 सालमा। एमआर गोरखापत्रको औपचारिक आरम्भ कहिले गरिएको हो? विक्रमसम्म 2074 फागुन 2मा वा विक्रमसम्म 2074 फागुन 3मा वा विक्रमसम्म 2074 फागुन 4मा वा विक्रमसम्म 2074 फागुन 4मा। दुईटा छ कोही अप्सन, दुईवटा रहेछ है। यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रमसम्म 2074 फागुन 2मा भनेर अप्सन हुन्छ है त। ओके, नेक्स्टमा हेर्छौँ हामी। ल नेक्स्टमा हेरौँ साथीहरू, तपाईँले कमेन्ट चाहिँ गर्ने कोसिस गर्नुहोस् है। प्रत्येक क्वेसनको तपाईँले कति मिलाउनुहुन्छ त्यो आफूलाई पनि प्र्याक्टिस हुन्छ, कमेन्ट गर्दैमा केही जाँदैन है त। नेक्स्टमा हेर्छौँ, दिएका वाक्यहरू सत्य वा असत्य के छन् छुट्याउनुहोस् भनेको छ है। नेपालमा रेम्बो ट्राउट माछाको सुरुवात नुवाकोट जिल्लाबाट भएको। नेपालमा रेम्बो ट्राउट माछाको सुरुवात विक्रम सम्वत 1990देखि भएको। त्यसै गरी नेपालमा खर खेतीको सुरुवात बाँके जिल्लाबाट भएको हो र नेपालमा खर खेतीको सुरुवात सन् 2040देखि भएको हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए 1, 2 र 4 सत्य। नेक्स्टमा हेर्छौँ, फादर अफ मेडिकल साइन्स भनेर कसलाई चिनिन्छ? रबर्ट बोयल, माइकल फ्राडे, हिप्पोक्रेटस वा अल्बर्ट आइन्स्टाइन भनेको छ। राइट एन्सर हुन्छ यसको राइट एन्सर हिप्पोक्रेटस है त, अप्सन सी। नेक्स्टमा जान्छौँ हामी, क्वेसन नम्बर 15मा रहेको छ, समूह क र ख बीच जोडा मिलाई सही उत्तर छान्नुपर्नेछ कोडबाट। यो चाहिँ केसँग के रिलेटेड छ त भनेको छ है त। टिएटी केसँग रिलेटेड छ, त्यसै गरी एआरटी केसँग रिलेटेड छ, वाइडल टेस्ट केसँग रिलेटेड छ र पिटी केसँग रिलेटेड छ भनेर भनेको छ। टिएटी मनोविज्ञानसँग सम्बन्धित छ है, यसको 2 हुनु पर्यो जुन अप्सन डीमा रहेको छ है। अनि एआरटी एचआइभीसँग रिलेटेड यसरी रहेको छ अप्सन डी। नेक्स्टमा जान्छौँ, नेपालका पिछडिएका क्षेत्र मध्ये तलको कुन जिल्ला पर्दैन? अछाम, बझाङ, डोटी वा बाजुरा भनेको छ। यो डोटी चाहिँ पर्दैन। नेपाल राष्ट्र बैङ्कले रु 1 र 2 का नयाँ सिक्का कहिले सार्वजनिक गर्यो भनेको छ। विक्रमसम्म 2078 साल फागुन 30 र पुस 25 क्रमशः दिएको छ। त्यसपछि विक्रमसम्म 2078 फागुन 25 र पुस 30 वा विक्रमसम्म 2078 फागुन 24 र पुस 29 वा विक्रमसम्म 2078 फागुन 30 र पुस 25 भनेको छ। राइट एन्सर विक्रमसम्म 2078 फागुन 25 र पुस 30, अप्सन बी। नेपालमा योजनाबद्ध विकासको थलानी गर्ने प्रधानमन्त्री को हुन् भनेर सोधेको रहेछ। को हुन् त साथीहरू नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री? तपाईँले गेस गर्नुहोस् त। टङ्कप्रसाद आचार्य वा बीपी कोइराला वा मातृका प्रसाद कोइराला वा लोकेन्द्र बहादुर चन्द भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए टङ्कप्रसाद आचार्य। नेक्स्टमा हेर्छौँ, नेपालमा मृग अध्ययन केन्द्र कहाँ रहेको छ? गोदावरी ललितपुर वा कसरा चितवन वा फर्पिङ काठमाडौँ वा फुलचोकी ललितपुर भनेर भनेको छ। यसको राइट एन्सर के होला साथीहरू भन्दा अप्सन ए है त, गोदावरी ललितपुर। नेक्स्टमा हेर्छौँ, वायु प्रदूषणमा पिएमको प्रारूप के हुन्छ भनेको छ। पेमेन्ट म्यानेजमेन्ट वा पार्टिकुलेट म्याटर वा प्लान के भन्यो म्यानेजमेन्ट भन्यो, त्यसपछि पेरोल म्याटर भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन बी पार्टिकुलेट म्याटर है त, अप्सन बी। तल दिएका कथनहरूमा कुन ठिक छ भनेको छ। म्याग्ना कार्टा सन् 1215 जुन 15मा जारी भएको थियो। दोस्रो विश्वयुद्ध 6 वर्ष चलेको थियो। स्वेज नहर सन् 1869मा खुलेको थियो भनेर भनेको छ। यस सबै भनाइहरू ठिक छन् है त, अप्सन डी। जनसङ्ख्याका हिसाबले सार्कको पाँचौं ठुलो राष्ट्र कुन हो? भारत, नेपाल, बङ्गलादेश र पाकिस्तान भन्यो। यसको right answer option B Nepal. Urea मलमा कुन तत्त्व पाइन्छ? हाइड्रोजन, नाइट्रोजन, टेनिन वा पोटासियम भन्यो। यसको राइट एन्सर के होला साथीहरू? ल गेस गर्नुहोस् त, तपाईँले गेस गर्नुहोस् है। यसको यो चाहिँ तपाईँलाई एचडब्लु होमवर्क भयो है त। म एन्सर नोटमा एन्सर लगाएर त राखिदिइहाल्छु ग्रुप जोइन भएको साथीहरूलाई है। कतिजनाले हेरिरहनु भएको छ, इमान्दारीपूर्वक प्र्याक्टिस गर्नुभएको छ, त्यो चेक पनि हुन्छ। 23 को एन्सर ए वा बी वा सी वा डी भनेर तपाईँले कमेन्ट गर्नुहोस् है त। ओके, नेक्स्टमा जाउँ हामी। 4मा नेपालभन्दा बाहिर मृत्यु भएका शाह वंशका राजा को थिए भनेर भनेको छ है त। त्रिभुवन राजा वीरेन्द्र वा पृथ्वीनारायण शाह वा अमरसिंह थापा भनेको छ। यो चाहिँ त्रिभुवन अप्सन ए। तलका मध्ये कुन चाहिँ मालवेयर होइन भनेको छ। यो चाहिँ भाइरस टाइपको होइन, कम्प्युटरलाई असर गर्ने कि यो भाइरस, फायरवाल होइन, ट्रोजन होर्स वा वर्म भनेको छ। यो चाहिँ फायरवाल, यो चाहिँ एन्टिभाइरस जस्तो काम गर्छ, यसको विपरीत हो है त यो चाहिँ। नेक्स्टमा हेर्छौँ हामी, सङ्गीत दिएका मध्ये कुन वेदसँग सम्बन्धित छ? अथर्ववेद, ऋग्वेद, यजुर्वेद वा सामवेद भनेको छ। यो चाहिँ सामवेदसँग सम्बन्धित छ, अप्सन डी। नेपाल र चीन बीच वान बेल्ट वान रोडमा हस्ताक्षर कहिले भयो? विक्रमसम्म 2070 वैशाख 29मा वा विक्रमसम्म 2071 वैशाख 29मा वा विक्रमसम्म 2072 वैशाख 29मा वा विक्रमसम्म 2074 वैशाख 29मा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, विक्रमसम्म 2074 वैशाख 29मा। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? तपोवन, नेपाल, सत्यवती वा मुक्ति सोपान भन्यो। यसको राइट एन्सर अप्सन डी, मुक्ति सोपान। त्यहाँको भनाइहरू विचार गर्नुहोस्। किराँतकालका प्रथम राजा एलम्बर हुन्, किराँतकालका अन्तिम राजा स्तूप हुन् भनेको छ। यसको राइट एन्सर अप्सन ए है त। नेक्स्टमा जान्छौँ। क्षेत्रफलका आधारमा एसियाका 5 ठुला राष्ट्रहरूको क्रम मिलाउनु पर्ने रहेछ। चीन, त्यसपछि अर्को के होला? भारत, काजाकिस्तान, साउदी अरब, इन्डोनेसिया है त, अप्सन ए। यो रसियालाई चाहिँ तपाईँको एसियामा भन्दा पनि युरोपतिर मान्छ है त, राजधानी पनि उता युरोपमा पर्छ, तर क्षेत्रफल धेरै त एसियामा भए तापनि एसियाको चाहिँ यता हिउँ मात्रै हुन्छ। सो जनसङ्ख्या पनि युरोपतिरै भएको हुनाले एसियामा पर्दैन रुस। नेक्स्टमा हेर्छौँ, पछिल्लो पर्न त पर्छ, आधा आधी पर्छ, दुईवटै महादेशमा पर्ने पनि हो, तर एसियामा पर्छ कि युरोपमा पर्छ भन्दा चाहिँ युरोपमा पर्छ भनेर भन्नुपर्ने हुन्छ है त। पछिल्लो अमेरिकी राष्ट्रपतिको चुनावमा विजयी भएका डोनाल्ड ट्रम्पले कति इलेक्ट्रल मत प्राप्त गरेका थिए भनेको छ। कति प्राप्त गरेका थिए त? 311 वा 312, 313 वा 314 भनेको छ। यसको राइट एन्सर अप्सन बी, 312 इलेक्ट्रल मत प्राप्त गरेका थिए। दिएका शब्दहरूमध्येबाट शुद्ध शब्द छनौट गर्नुहोस्। समाधान, बहिनी, बहिनी हुन्छ नि होइन, बहिनी के बहिनी सिस्टर भन्न खोजेको, जीवनको यताबाट लागि आउनु पर्यो, परीक्षा भनेको यो समाधानको समाधान हुन्छ। सो यो पनि गलत, यो पनि गलत, यो पनि गलत। हाम्रो अप्सन डी राइट एन्सर। तल दिएका मध्ये कुन शब्द अशुद्ध छ भनेको छ। प्राय तपाईँलाई शुद्ध शुद्धिबाट नै प्रश्न सोध्छ है त, नेपालीका दुईटा, इङ्ग्लिसका दुईटा क्वेसन सोध्छ पाँचौँ तहमा। धार्मिक, प्राकृतिक, प्रासङ्गिक, पहिला भनेको छ। कुन शब्द हामीलाई अशुद्ध भनेको छ? अशुद्ध छनौट गर्दा यो धार्मिक चाहिँ यस्तो हुँदैन है, धार्मिक हुनुपर्नेमा यता यस्तो छ, यो गलत छ, अरू चाहिँ सबै ठिक छ है त। यसको राइट एन्सर अप्सन ए भयो हाम्रो। चुज the correct sentence भनेको छ, करेक्ट सेन्टेन्स हुनु पर्यो होइन। He do his work daily भन्यो, he do हुँदैन होइन, यो सब्जेक्ट सिङ्गुलरसँग कहिले पनि भी वान लाग्दैन, यो गलत छ। त्यस कारण he doing his work daily भनेको छ, यो पनि मिल्ने कुरा भएन, he is पनि हुनु पर्यो, फेरि डेली पनि छ, यसले बिगार्छ, यो पनि भएन। He don't, यो भी थ्री आइगयो होइन, डाइरेक्ट सब्जेक्टसँग भी थ्री आउँदैन, सो यो पनि गलत छ। यसको राइट एन्सर हुन्छ option B, he does his work daily भनेको छ। यो चाहिँ सब्जेक्ट प्लस भी फाइभ भयो, त्यसपछि अब्जेक्ट होइन, subject plus V1 V5 plus object। यो के को सूत्र हो त भन्दा सिम्पल प्रेजेन्ट टेन्सको है त। यहाँ डेली पनि भएको हुनाले यसको नेपाली अर्थ के हुने भयो साथीहरू भन्दा उसले उसको काम दैनिक गर्छ, दैनिक रूपमा गर्छ भनेको है त। दैनिक रूपमा गर्छ भनेको प्रेजेन्ट भयो भी वानमा। यो चाहिँ हाम्रो भी वान हो त भी फाइभ हो है त, भी फाइभ हो, सिङ्गुलरसँग भी फाइभ लाग्छ, subject plus V5 plus subject भयो यो। चुज the correct article भनेको छ। अब आर्टिकल ए एन्ड दहरू हुन्। यसमा चाहिँ he is dash अनेस्ट म्यान भनेको छ। अब यसमा झुक्काउन राखेको यो क्वेसन, यस्तै टाइपको क्वेसन सोध्छ तपाईँलाई। अब यसो हेर्दा त he is a honest, honest भन्नुहुन्छ होला कतिजना साथीहरूले होइन, होनेस्ट, तर यो होनेस्ट हो त होइन, यसलाई अनेस्ट भनिन्छ कि अनेस्ट। प्रोनाउन्सिएसनमा यसलाई के हुन्छ त, यो एइआइओयु अन्तर्गत यो अ आ भएर उच्चारण हुन्छ, अनेस्ट भयो नि त। सो यसमा ए नलागेर एन लाग्छ है त। He is an honest man, ऊ चाहिँ एउटा इमान्दार मान्छे हो भन्न खोजेको है त। In a short and code language 1 2 3 means good and tasty. 4 7 8 भनेको चाहिँ फेरि सी गुड पिक्चर्स, र 7 to 9 भनेको चाहिँ के अरे पिक्चर्स are faint भनेको छ। अब यसमा हेर्नुहोस् त, अब यहाँ कोड कसरी गरेको छ, 1 2 1 3 4 लाई यसरी गरेको छ। यहाँ र यहाँ केही साझा छ त, 4 साझा छ है, 4 साझा छ भनेपछि 4 को निस्किने भयो। यहाँ र यहाँ के छ साझा भनेको यो गुड साझा छ भनेपछि 4 भनेको के रहेछ त गुड। यसरी हेर्ने है त। यो फेरि डाइरेक्ट तपाईँको 1 को गुड, 3 को एन, 4 को टेस्टी भन्न लाउनु भयो भनेपछि बिग्रिन्छ फेरि। त्यति सजिलो भयो त किन सोध्थ्यो र, सोध्दै सोध्दैन आइक्यूमा। अब फेरि साझा नै हेर्ने है त, साझा नै हेर्ने। जस्तो यी दुईटामा साझा के छ, फेरि यी दुईटामा साझा हेर्नु त, यो 1 3 4 र यहाँ त केही पनि साझा छैन, यो हेरेर काम भएन। यो 4 7 8 र 7 2 8 हेर्नुहोस् त, यो 7 साझा छ, फेरि यहाँ 7 को निस्किन्छ। यहाँ पनि त्यही छ, यहाँ पनि साझा छ भनेपछि त्यही नै हुन्छ क्या। जस्तो 7 र 7 यहाँ साझा छ, यसको मतलब 7 को के रहेछ त, यहाँ पनि हुनु पर्यो, यहाँ पनि हुनु पर्यो, त्यो चाहिँ 7 को हुने भयो त, किनकि 7 यहाँ पनि छ, यहाँ पनि छ भनेपछि 7 को यदि सी हुन्थ्यो भने यहाँ पनि 7 छ, यहाँ पनि त 7 को सी हुनु पर्यो नि त होइन। हो यहाँ 7 छैन, हो कि यहाँ सी छैन, अनि गुड पनि छैन, पिक्चर्स छ नि है, पिक्चर्स रहेछ है, पिक्चर्स चाहिँ 7 को रहेछ। भनेपछि अब हेर्नुहोस् त हामीलाई के को सोधेको छ, Which of the following digits stands for C? C को लागि कुनले स्ट्यान्ड गर्छ, उभिन्छ भनेको है, C भनेको प्रतिनिधित्व गर्छ भनेको है। अब हेर्नु त C कहाँ छ त हाम्रो, योमा छ। हेर्नु त C यो लाइनमा छ नि। अब यहाँ गुड कसको होइछ हाम्रो, गुड होइछ 4 को, अनि पिक्चर्स होइछ 7 को, बच्यो के 8 बच्यो, यता के बच्यो सी बच्यो होइन त। यसको मतलब यो 8 को हुँदो रहेछ सी। हामीलाई सी को सोधेको छ, सी को हुँदो रहेछ 8। ओके, नबुझेको केही छ भने कमेन्ट गर्नुहोला ग्रुपको कमेन्ट डिस्कसनमा। नेक्स्टमा हेर्छौँ, कुनै परीक्षामा सम्मिलित परीक्षार्थीहरूमध्ये 80% परीक्षार्थी उत्तीर्ण भएछन्, जम्मा कति हुन्छन् विद्यार्थी? जम्मा जहिले पनि के हुन्छ, प्रतिशत भनेको 100 हो नि त, 100% हुन्छ। तपाईँको फ्यामिलीमा कति परिवार सङ्ख्या छ भन्दा चाहिँ सङ्ख्यामा आयो, कति प्रतिशत भन्दा टोटललाई भन्दा कहिले हुन्छ त, कति हुन्छ, 100% हुन्छ जे कुरा पनि है त, 100%। नेपालको कुल जनसङ्ख्या भनेकै कति हो त, 100% हो है त। अब यो त तपाईँ सबैले थाहा पाउनु भएको छ। यहाँ 80% उत्तीर्ण भएछन्, पास भएका तपाईँको 80%, यसको मतलब फेल भएका कति प्रतिशत हुनु पर्यो त, बाँकी रहेको 80, 100 हो, टोटल भनेको 100 हो, 100मा पास भएको घटाउनुहोस् त, यो 100मा पास भएको 80 घटाउँदा कति बच्यो, फेल भएको कति आयो त, अरू पास नभएका वरि फेलै भएका त हुने होइन, भनेपछि 20% भयो नि त, फेल भएका 20% रहेछन्। अब यहाँ फेल भएका प्रतिशतमा 20 हो, तर जनामा कति हो त, 5 जना भनेर यहाँ दिएको छ हैन। 80% उत्तीर्ण भए, 5 जना फेल भए, 3 जना परीक्षामा सहभागी थिएनन् भने उक्त परीक्षामा कतिजना, उक्त कक्षामा, परीक्षामा नै कक्षामा चाहिँ टोटल कतिजना परीक्षार्थी थिए भनेको छ, विद्यार्थी थिए भनेको छ है। हेर्नुहोस् त, अब 20% भनेको चाहिँ कति रहेछ त, 5 भनेर हामीलाई दिएकै छ। अब हामीलाई 1% निकाल्नु पर्यो। 1 निकाल्न के गर्ने, जे निकाल्ने हो त्यहीले भाग गर्ने है त। त्यहीले भाग गर्दा 20ले भाग गर्ने 1 आउँछ। तर हामीलाई कति परीक्षामा सहभागी भएका टोटल 100% निकालौँ त, 100% निकाल्न 100ले गुणान गर्दा यसले यसलाई काटिदियो 5 चोटि, 5 5 इन्टु 5 गर्दा 25 जना चाहिँ यो टोटल कक्षाका विद्यार्थी हुन् त होइनन्। किन होइनन् भन्दा 3 जना त सहभागी थिएनन् नि त। यहाँ कक्षामा सहभागी, परीक्षामा सहभागी भएका मात्रै पास र फेल हुने हुन्। हामीले यो निकालेको पनि के हो त? पास र फेल भएका हुन् 5 जना। यसको मतलब यो भनेको कतिजना होइछ? 20 जना होइछ। यो भनेको 5 जना दिएकै छ, टोटल 25 जना। यो चाहिँ परीक्षामा सहभागी भएका 25 जना भए र सहभागी नभएका 3 जना पनि त जोड्नु पर्यो, उनीहरू पनि त कक्षाकै हुन्। Option B right answer, total 28 जना, 25मा 3 जोडेर 28 निकालेको है त। यो 25। अब सहभागी कक्षा परीक्षामा सहभागी नै नभएका, घर बसेका तर त्यही कक्षामा पढ्ने 3 जना गर्दा 28 यो भयो। नेक्स्टमा जान्छौँ हामी। 10वटा टिमहरू सहभागी खेलमा प्रत्येक टिमले प्रत्येकमा एक आपसमा खेल्दा, इङ्ग्लिसबाट each other with each other भन्छ, प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा, प्रत्येकले प्रत्येकसँग खेल खेल्दा, प्रत्येकले प्रत्येकलाई अङ्कमाल गर्दा भनेर दिया हुन्छ कि प्रत्येकले प्रत्येकलाई चाहिँ छुटाउँदैन, प्रत्येक र प्रत्येकमा वा प्रत्येकमा एक आपसमा खेल्यो भने। अब यसमा एउटा सूत्र हुन्छ, अब काउन्ट गर्न लागि भने त 12 बज्छ फेरि है। यसको सूत्र हुन्छ, फर्मुला हुन्छ साथीहरू, n n plus 1 by A plus हुँदैन है, प्लस गरियो भने त गइहाल्छ फेरि, n n minus 1 by 2 को एउटा फर्मुला हुन्छ। यो फर्मुला तपाईँले सानैदेखि पढ्दै आएको, 9-10 कक्षामा, 4-5 कक्षामा, 4-5मा नभए पनि 6-7 कक्षामा पढ्नुपर्छ होइन। अब यहाँ एन भनेको चाहिँ हामीलाई दिएकै हो, यही हो। एन अरू केही छ त यहाँ? अरू त यहाँ अङ्क केही पनि छैन। एन भनेको 10, 10 माइनस 1 बाई 2। अब यसले यसलाई काट्न मिल्यो नि त, 2ले 10लाई भाग गर्दा कति भयो? 5 चोटि काट्यो होइन, 5। यो कोष्ठ भनेको इन्टु हो, पहिला कोष्ठभित्रको काउन्ट गर्नुपर्छ होइन, सल्भ गर्नुपर्छ। 10मा 1 घटाउनुहोस्, 9 हुन्छ। कति भयो? 9 पन्जे कति हुन्छ? 30 होइन, 30 भन्दै हुनुहुन्छ साथीले, होइन 45 है। ओके, नेक्स्टमा जाउँ, अप्सन बी। कुनै डाउट छ भने यो n n minus 1 by 2, n n minus 1 by 2, यो त के छ र होइन, यो चाहिँ फेरि धेरै काम लाग्छ कि यो सूत्र त। n n minus 1 by 2, यो माइनस 1 किन गरिन्छ भनेर भन्नुपर्दा पनि साथीहरू त्यो तपाईँले बुझ्न त आवश्यक हुँदैन। एकजना चाहिँ पहिला एकजना घट्दै घट्दै जान्छ, जस्तो 1 2 3 छ भने यसले योसँग योसँग गर्छ। अब यसले के गर्छ, योसँग अलरेडी गरिसकेको हुनाले योसँग हक गर्छ वा होइन हात मिलाउँछ वा खेल्छ। त्यसपछि यसले त सबैसँग खेलिसक्यो होइन त, त्यो हुनाले कम हुन्छ है त। ओके, नेक्स्टमा जाउँ। तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या भनेको छ। त्रिभुज त स्पष्टै देखिया छ के अरे होइन साथीहरू, नदेखिएको केही छ र? छैन नि। अब यसमा हेर्नुहोस् त त्रिभुज कतिवटा छन्। अब यस्तो त्रिभुजमा कति हुन्छन् त्यो त तपाईँले याद गरेरै बस्नु भएको छ होइन। यस्तो एउटा त्रिभुज हुन्छ, यो त्रिभुजमा कतिवटा हुन्छन् साथीहरू? एउटा म त्रिभुज गराउँछु यहाँ है। यो त्रिभुजमा तपाईँको कतिवटा हुन्छन् हेर्नु है त। यस्तो यस्तो अब कस्तो कस्तो बन्छ यसमा। यो त्रिभुजमा कतिवटा हुन्छन् त? 8वटा। यो त तपाईँले याद गर्नु भएको छ। यहाँ पनि त्यहाँ 8वटा आइसके। अब यो बिचा धर्का तानेकोले बढी हुने हुन् होइन। अब यहाँ 8वटा हुन्थे, अब यहाँ यो एउटा 9 10, यो बिचा धर्को तान्दा दुईटा थपिए नि त होइन। यो त हामीले गनिसक्यौँ अघि त्यो 8वटामा, यो त गनिसक्यौँ। तर यहाँ बिचमा तान्दा बित्तिकै अर्को एउटा यो पनि बन्यो, फेरि यो पनि बन्यो कि होइन, यो बुझिहाल्नुहुन्छ। यसमा 8 कसरी भयो भन्दा एउटा यो सानो, दुईटा, तिनटा, 4 होइन, 5 6, अब यो ठुला 7, यो 8 है त। यसरी भनेको हो 8वटा। अब यहाँ चाहिँ दुईटा बने, फेरि यता पनि दुईटा, यता पनि दुईटा, 2 2 2, फेरि 8 पनि भयो। प्लस गरौँ। अब यहाँ पनि छ एउटा, हेर्नु त यस्तो छ, त्यस्तै तपाईँको यता पनि छ, फेरि यस्तो, अनि यस्तै तपाईँको यता पनि छ है। यसरी 2 2 प्लस 4 पनि भयो नि त होइन।
यतिसम्म त हामी पुग्यौँ। यति पुगेपछि यहाँ पनि मैले एउटा देख्दैछु, यस्तो पनि छ, त्यस्तै यस्तो पनि छ, फेरि दुईवटा पनि देखियो, +2 पनि भयो। त्यसपछि अरू हेर्नु त साथीहरू, यो हामीले गन्यौँ र ए यो त बनाएछ होइन, एउटा यहाँ एउटा यता बन्यो, त्यसै गरेर एउटा माथि पनि बन्यो, यसले अरू दुईटा पनि भयो, +2। त्यसपछि अर्को म यहाँ देख्दैछु होइन, अर्को एउटा पनि बन्यो है, +1। अनि अरू कुनै छ? यो त हामीले गनिसक्यौँ नि होइन। यो जोडौँ त 8 दुना 16, 20, 22, 24, 1, 25, यति नै हुन् है त। यो याद गर्दा पनि हुन्छ, 25वटा, अप्सन सी। अरू कुनै डाउट छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। ओके, नेक्स्टमा जान्छौँ हामी। मिरर इमेज हामीले पत्ता लगाउनु पर्नेछ। अब यहाँ मिरर इमेज पत्ता लगाउँदा हेर्नु त, योमा चाहिँ एउटा वृत्त यो सानो गोलो समाएको छ है हातमा यो बाबुले, यस्तो के यहाँ। अब मिरर इमेजमा के हुन्छ भन्दा मिरर जता राखिएको छ नि ठ्याक्कै त्यसको चेन्ज हुन्छ। प्रायः जसो मिरर दायाँ र बायाँ, मिरर भनेको के भन्छ नेपालीमा, ऐना आकृति होइन, ऐना आकृति भन्छ नि, ऐना आकृति हो। अब यो चाहिँ मिरर इमेज र वाटर इमेज भन्ने दुईटा कुरा बुझे सकियो, 2 दुना 4 नम्बर आइगयो। कसरी भन्दा मिरर भनेको चाहिँ मिररमा दायाँ र बायाँ है, दायाँ र बायाँ एक्सचेन्ज हुन्छ, चेन्ज हुन्छ। वाटरमा तपाईँको के हुन्छ, वाटर यहाँ क्वेसन वाटरको पनि छ क्यारे, मैले अहिले भनिदिन्छु। तल र माथि चेन्ज हुन्छ है, चेन्ज हुन्छ तल र माथि। दायाँ र यसको दायाँ र बायाँ मात्रै चेन्ज हुन्छ, तल र माथि चेन्ज हुन्न। यसको तल र माथि मात्रै चेन्ज हुन्छ, दायाँ र बायाँ चेन्ज हुन्न है। यति हो, यति बुझेपछि जस्तो पनि मिरर र वाटर इमेज हामीले पत्ता लगाउन सक्छौँ। त्यो कपी फर्काउने यताउता केही गर्नु पर्दैन है त। हेर्नु त, अब हामीले के भन्यौँ त, मिरर इमेजमा दायाँ र बायाँ मात्रै चेन्ज हुने, अर्थात् यो वृत्त यता आउनु पर्यो है, यता आउनु पर्यो, तर तल माथितिरै जानु पर्यो। यसमा माथि तलबाट माथितिर हात माथि गयो नि त, माथितिरै जानु पर्यो हैन। तल र माथि त चेन्ज हुने होइन, यसको पनि माथि नै गएको हुनु पर्यो। तर के हुनु पर्यो त, यो चाहिँ तपाईँको यस्तो चाहिँ यतातिर हुनु पर्यो है त। यति हेरौँ पहिला, यतिले एन्सर आएन भने अरू हेरौँला है त। ल, अब यो जस्तो थियो नि त्यस्तै भयो, यता गएन भनेपछि ए मिलेन, मिल्यो त मिलेन। त्यसपछि यसमा हेरौँ, यसमा चेन्ज भएको छ, ठिक छ, यसमा पनि भएको छ, यसमा पनि भएको छ। यति सजिलै त कहाँ एन्सर आउँथ्यो र होइन, अरू पनि हेर्नु पर्यो। यो खुट्टा हेरौँ न होइन, खुट्टा पनि यता र उता ठ्याक्क छुट्याउन सक्ने जस्तो देखिन्छ नि, जे सजिलो हुन्छ त्यही हेर्ने हो है त। खुट्टा पनि यसको यता गयो, यसको मतलब यता जानु पर्यो नि त, खुट्टो यो खुट्टो यतातिर हुनु पर्यो, यो खुट्टो जता योमा त उहीँ छ, यो त आउट गरिसक्यो हामीले, यो हेर्नै परेन। यो खुट्टो जता थियो त्यतै छ, यो खुट्टो जता थियो त्यतै छ, तर यो खुट्टो चाहिँ यता गयो। ल, यो चाहिँ हाम्रो अप्सन डी। कति सजिलो रहेछ, हामीले माथि हात नहेरिकन डाइरेक्ट हेरेको भए, हेर्नु त यो खुट्टो मात्रै हेरेको भए, मानौ यो क्वेसन हामीले झ्याप्प देख्यौँ, यसको हामीले झ्याप्प खुट्टो हेऱ्यौँ, खुट्टो यता यता गएको छ, यसको मतलब यो यताको खुट्टो चाहिँ यता जानु पर्यो भनेर हेरिदिएको भए यसमा गएको थिएन, यसमा गएको थिएन, यसमा गएको थिएन, यसमा मात्रै गएको थियो। सो अप्सन डी। ओके, नेक्स्टमा जान्छौँ। नेक्स्टमा रहेको छ क्वेसन नम्बर 41 मा रहेछ, 15वटा आइक्यू तपाईँलाई सोध्ने हो। निम्नलिखित मध्ये नमिल्ने कुन हो भनेको छ। योमा 2 छ, 16 छ, 17 छ, 31 छ। अब प्राइम नम्बर हेर्ने हो भने के हुन्छ, यो पनि प्राइम हो, यो पनि प्राइम नम्बर हो, यो पनि प्राइम नम्बर हो। अब प्राइम नम्बर भनेको के हो भनेर भन्नुपर्दा तपाईँको दुईवटा मात्रै फ्याक्टर छ भने त्यो प्राइम नम्बर हो। 2 किन प्राइम नम्बर हो भन्दा 2लाई एउटा एकले मात्रै जान्छ, एउटा दुईले मात्रै जान्छ। तर 4 प्राइम नम्बर किन होइन भन्दा 4लाई 2ले पनि जान्छ, 4ले पनि जान्छ, 1ले पनि जान्छ, यसको 3वटा फ्याक्टर हुन्छ, त्यो भएर 4 प्राइम नम्बर होइन। 1 प्राइम नम्बर किन होइन, 1 पनि त हुनुपर्ने भन्दा 1को के हुन्छ त, 1लाई 1ले मात्रै जान्छ कि होइन, त्यो हुनाले यो पनि होइन। यसको मतलब हाम्रो दुईवटा भयो भने मात्रै त्यो हो, 2 भन्दा बढी वा 2 भन्दा कम भयो त्यो प्राइम नम्बर हुँदैन। जस्तो 17 प्राइम नम्बर हो, किनकि 17लाई एउटा 17ले जाने हो, एउटा 1ले जाने हो, अरू केले जान्छ जान्न। प्राइम नम्बर हेरेर काम भएन, 2 पनि हो, 17 पनि हो, 31 पनि हो। अब इभन नम्बर हेरेर पनि भएन, जोड सङ्ख्या हेरेर पनि भएन, किनकि 2 पनि हो, 16 पनि हो। तर स्क्वायर हेर्नुभयो भने 16 स्क्वायर मात्रै छ, अरू छैन है, अरू केही देखिँदैन। सो अप्सन बी। अब ओड आउट भनेको छ समूहमा नमिल्ने, अड भनेको चाहिँ अड के कस्तो अड बन्न आएको भन्छ कि के भन्छन् नि होइन, अड के अड कुन छ त? ल नमिल्ने, समूहमा नमिल्ने। अब यसमा तपाईँले हेर्नुभयो भने साथीहरू, यसमा हेरौँ है त। यसमा हेर्दा चाहिँ यो हेर्नु त, यो दुईवटा चित्र खपिएका दुईटा चित्र छन् नि, यहाँ छ, यहाँ छ, यहाँ छ नि। यसमा यो माथिल्लो मसिनोवाला चाहिँ तल फर्किएको छ, यसको चुच्चो हेर्नु त, यो चाहिँ तल फर्किएको छ नि, यहाँ तल फर्किएको छ। यसमा माथि फर्कियो, अरू सबैमा यो तलै फर्किएको छ, तलै फर्किएको छ। सो बी चाहिँ यसरी हाम्रो आउट भयो है त। केही न केही त्यहाँ फरक हुन्छ नै, त्यसरी त्यो आउट हुने हो। दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। 2 3 24 हैन, 2 4 35, 1 5 वाट भनेको छ। अब कसरी बनेको होला त भन्दा यो चाहिँ 2 र 3, 2 र 3लाई हामीले जोड घटाउ गुणन भाग स्क्वायर क्युब केही गरिकन 24 निकाल्नु पर्ने देखिन्छ, किनकि यता ठुलो छ, सानो सानोलाई जोड घटाउ गरेर ठुलो निकाल्ने हुन्छ प्राय है त, त्यही अनुसार जाने सुरुमा। अब 2 र 3लाई के गरेर 24 बनाउन सकिन्छ होला त? यसको स्क्वायर र यसको स्क्वायर जोडे त बढी भइहाल्छ, भनेपछि यसलाई दुईटालाई जोडौँ, जोड्दा कति आयो? 5 आयो। त्यही 5लाई स्क्वायर गरौँ, कति आयो? 25 आयो। त्यहीमा 1 घटाइदिउँ त 24 आयो। यो मिल्छ कि नै हेरौँ है त। अब यहाँ 2 प्लस 4 गर्नु पर्यो होइन, 2 र 4 छ, गर्दा कति भयो? 6 भयो। त्यहीको स्क्वायर गर्नु पर्यो, 36 भयो। 36 माइनस 1 गर्दा 35 आयो। फेरि यसमा हेरौँ त, 1 प्लस 5 छ, जोड्दा आयो 6, त्यही 6लाई हामीले स्क्वायर गऱ्यौँ, आयो 36, 36मा माइनस 1 गरेर कति भयो त? 36 माइनस 1 35, अप्सन सी। अब सिरिज पुरा गर्नुपर्ने छ। यसमा कसरी गएको छ गेस गर्नुहोस् तपाईँले है, हेर्नुहोस् त, मिलाउन सक्नुहुन्छ यो क्वेसन। यसमा सजिलो छ, जिरोबाट आयो भने त सजिलो भइहाल्छ। जस्तो एकको के छ, एकको किप छ के अरे, एकको किप माइनस 1 गरेर यो 0 आएको छ है। 0 कसरी आयो? एकको किप माइनस 1, एकको किप एक नै हुन्छ, माइनस 1 गर्दा 1 इन्टु 1 इन्टु 1 गर्दा कति, एकै त हुन्छ नि होइन। त्यही एकमा 1 घटाइदियो, 0 भयो। अब यो कसरी गएको छ भन्दा 2को किप प्लस 1 गर्यो, फेरि 2को किप कति हुन्थ्यो? 8 हुन्थ्यो, 8 प्लस 1 9। अब के गर्छ होला त? फेरि माइनस गर्छ होला नि त। अब 2 पछि 3को किप माइनस 1, 3को किप 27 हुन्थ्यो, 27मा 1 घटाउँदा ए 26 भयो। अब के गर्नु पर्यो हामीले? 4को किप प्लस कि माइनस, माइनस प्लस माइनस, फेरि प्लसको पालो आयो, प्लस 1 गर्दा 6 र 4 64 प्लस 1, 6 र 5 65 है। 4को किप 4 चौको 16 चौको 64 प्लस 1 65, अप्सन हाम्रो डी भयो है त। यहाँभन्दा हार्ड क्वेसन सोध्दैन, यस्तै क्वेसन सोध्छ। यो त अझ मोडेलका क्वेसन हो नि यिनीहरू, मैले त त्यो भन्न बिर्सेछु। यो चाहिँ तपाईँको अझ धेरै क्वेसनहरू यहाँ मोडेल लोकसेवाले नै दिएको मोडेल, कोशी प्रदेशले, प्रदेश लोकसेवा आयोगले दिएकै मोडेलहरू हुन्। यो अहिलेको हामीले मिरर इमेज हेर्थ्यौँ, त्यो पनि त्यसैले दिएको, यो चित्र पनि त्यसैले दिएको हो क्यारे। त्यो वेबसाइटमा राखेको थियो, त्यहाँबाट बनाएका क्वेसनहरू हुन् र बाँकी रहेका क्वेसन सिलेबस अनुसार थपिएको है त। अब यसमा वाटर इमेज भनेको छ, फेरि मिरर इमेज बनाएर रहेछ है। वाटर मिरर इमेज एक एकवटा मात्रै सोध्ला, किनकि 15वटा क्वेसन मात्रै सोध्ने हो। 25वटा क्वेसन सोद्धा चाहिँ तपाईँको असैतिर होइन, अनुसन्धानतिर चाहिँ दुईवटा पनि सोधाइ हुन्छ। र अनुसन्धानको तपाईँले तयारी गर्नुभएको छ भने अब इक्जाम तोक्छ, तपाईँले टक्कसँग जोइन गर्नको लागि यही नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। अनुसन्धानको पनि भइरहेको छ है त, डेली अनलाइन इक्जाम तथा feedback. Find the water image भनेको छ। अहिले मैले भनिसकेँ, वाटर इमेजमा दायाँ बायाँ केही चेन्ज हुन्न, तल र माथि मात्रै हेर्ने भने हो। भनेपछि यो माथि फर्केको तल, तलको माथि, माथिको तल, तल र माथि हेर्ने भनेको चाहिँ एक्सचेन्ज हुनु भनेको तलको माथि जानु, माथिको तल आउनु हो कि। भनेपछि यो चुच्चो त तल आउँछ, सबैमा तल छ, यो हेरेर काम छैन। अब यो हाम्रो चुच्चो सँगसँगै भएको यो जुन छ नि, यो के भन्छ यसलाई, स्क्वायर होइन, छाया पारेको स्क्वायर छ यो कालो, यो तल आउनु पर्यो, तल आउने तल आएको केमा छ त? ओन्ली डीमा छ। ल सकियो ग्रुप। नेक्स्टमा जाउँ। कति सजिलो हुन्छ है वाटर इमेज र मिरर इमेजमा तपाईँले झुकिनुहुन्छ भने यहाँभन्दा बेस्ट आइडिया कहीँ छैन। कतै क्लास लिनुभयो भने पनि तपाईँले यतिको बुझ्नुहुन्न है त। यो वाटर इमेज र मिरर इमेज यतिमा सकिन्छ यो। अब यो पनि मैले मिरर इमेज भनिसकेँ, दायाँ र बायाँ मात्रै चेन्ज हुने, अरू केही नहेर्ने कि। भन्नुको मतलब यो माथि फर्केको यता यो यसरी माथि फर्किएको छ होइन, यो यसरी माथि फर्किएको के हुनु पर्यो त? यसरी माथि फर्किएको हुनु पर्यो। यो यता देब्रेतिरबाट माथि फर्किएछ भनेपछि मिरर इमेजमा दाहिनेतिरबाट माथि फर्किनु पर्यो। यसमा छ, यसमा छ, योमा छैन, आउट भयो। अब तल र माथि केही चेन्ज नहुने भनेपछि यो माथि फर्किएको माथि नै फर्किनु पर्यो नि त। तल फर्किए त यो वाटर इमेजतिर गयो, माथि नै फर्किनु पर्यो, यसमा तल फर्कियो, यो पनि आउट भयो। अब यो दायाँतिरबाट तल फर्किएको छ नि, यो त बायाँतिरबाट तल फर्किनु पर्यो, यसरी तल फर्किनु पर्यो, यसरी तल पनि फर्किएको छ। त्यसपछि अझ हाम्रो मेन त यहाँ माथि छ, यो कता फर्किएको छ? दाहिनेतिर फर्किएको छ होइन, यसरी दाहिनेतिर फर्किएको छ। अब यो चाहिँ यसरी बायाँतिर फर्किनु पर्यो, बायाँतिर फर्किएको मात्रै हाम्रो राइट एन्सर हुने भयो होइन। यो दुइटैमा छ, तर यहाँ हेर्नु त यो त दुइटै माथि माथि पो फर्काइदिया रहेछ, यो त यहाँ तल र माथि छ नि त, त्यसरी चेन्ज गर्न त मिलेन नि त होइन। Option A right answer. Choose the suitable dot situation भनेको छ, यो चाहिँ त्रिभुज र स्क्वायरको बिचमा टक्क मिल्ने अप्सन एमै छ है, यहाँ राखे सकियो अप्सन ए। यहाँ चाहिँ जसरी यो डटलाई राखिएको छ जुन जुनको बिचमा, यता चाहिँ त्यही त्यहीको बिचमा राख्ने कुन हो भनेको छ कि। अब यसको राख्न मिल्छ त त्रिभुज र स्क्वायरको बिचमा मात्रै, यहाँ राखिदिनु भयो भने के हुन्छ, यो वृत्तको बिचमा पनि पर्यो, यहाँ त छोइएकै छैन भनेपछि राख्नै मिलेन। यहाँ राख्नुभयो भने पनि होइन, यो अलि यतापट्टि यहाँ राख्नुभयो भने यो पनि के हुन्छ त फेरि वृत्तको बिचमा पनि पर्छ। अब यहाँ चाहिँ कुनले इन्डिकेट गर्छ भनेको छ फ्यामिली, वाइफ र हस्बेन्ड। यो फ्यामिली भयो, यो वाइफ भयो, यो हस्बेन्ड छुट्टा छुट्टै हुन्छ जुन एमा छ, यो सी हुँदैन। कतिपय साथीहरूले सी हो कि भन्नुहुन्छ होला। यो बिचको को त आधा श्रीमान आधा श्रीमती कोही मान्छे हुन्छ त? हुँदैन नि, यो हुँदैन है त। अब यो चाहिँ आइडेन्टिकल फिगर भनेको छ, यो ग्रुप गराउने, उस्तै उस्तै चित्रको ग्रुप गराउने। जस्तो यो सिङ्गल चित्र छ होइन, यो सिङ्गल चित्र छ, यो सिङ्गल चित्र छ नि, भनेपछि यो सिङ्गल सिङ्गलको एउटा ग्रुप गराइदिउँ नि त होइन, मिङ्गल मिङ्गलको छुट्टै गराउँला। ल सिङ्गल एउटा एक सिङ्गल छ, यो दुई सिङ्गल छ, एउटा सात सिङ्गलको गराइदिएँ। अब मिङ्गलको हेरौँ त, साइडमा श्रीमती राखेको हेरौँ है। ल साइडमा श्रीमती यसले राखेको छ, एउटा चारले राखेको छ, अनि एउटा यसले पनि राखेको छ होइन, साइडमा श्रीमती छले पनि राखेको छ। अर्को साइडमा श्रीमती राखेको कुन छ? आफूभन्दा मोटी श्रीमती बिहा गरेको यो एटले छ, यो पनि छ। भनेपछि यति दुईटालाई ग्रुप गराउनु भयो भने अर्को बचेको अटोमेटिकल्ली बनिहाल्छ, त्यहाँ अरू हेर्नु पर्दैन। 4 6 8 1 2 7 ठिक छ, 4 6 8 पनि छ, यताउता राखिदिए पनि हुनसक्छ। अब यो चाहिँ अटोमेटिकल्ली ग्रुप बन्छ क्या, 3 5 7। बाँकी रहेका त अब सबैको जोडी भयो भने रहेका रहेका दुईजना रह्यो भने त त्यो जोडी भइगयो भने त भयो नि। जस्तो श्रीमतीलाई मुटुमा राखेको हेरौँ है त, एउटा 3 छ होइन, त्यसपछि अर्को यो 5ले पनि मुटुमा बिचमा राखेको छ नि त, त्यसपछि अर्को कुनले राखेको छ बिचमा, सानी बिहे गरेर रहेछ यो 9ले। ल बुझ्नुभयो नि, यो नझुकिनु होला है। अब यसरी भनेपछि त झुकिनु भएन नि, बुझ्नुभयो नि, उस्तै उस्तै भए। सिङ्गल बिहे नै नगरेका केटाहरूको ग्रुप गराइदियौँ एउटा, यो यसले यो छ एउटा, अर्को यो छ, अर्को यो छ। त्यसपछि श्रीमतीलाई साथमै राखेको, छेउमा राखेको छ यो, अर्को चाहिँ मुटुमा राखेको छ सजाएर बिचमा है त। ओके, हाम्रो राइट एन्सर के भयो डी। अब इम्बिडेड फिगर भन्छ, अन्तर्निहित आकृति भन्छ, अर्थात् त्यसलाई कुन विकल्पमा भेटिन्छ भनेर पनि भन्छ कि। जस्तो अब हेर्नु त यो चित्र यिनीहरूमा कहाँ भेटिन्छ होला, जस्ताको तस्तै हुनुपर्छ है, जस्ताको तस्तै हुनुपर्छ। यो बिचको चित्र है, यो बाहिरको कोष्ठ त सबैमा भइहाल्ने भयो, यो कोठो के होइन, यो स्क्वायर भनौँ न नत्र। यो चाहिँ हेर्नु त यो कस्तो छ, एउटा त्रिभुज छ होइन, एउटा त्रिभुज छ, त्रिभुजमा यस्तो छ है। यो त त्रिभुज त छ, तर त्रिभुजमा यस्तो चुच्चे त्रिभुजको यो चुच्चोबाट सुरु भएको छ कि यस्तो हो त, यो त हो त होइन, यही मिलेन, योमा त त्यो छँदै छैन, योमा छ। कसरी छ भन्दा म यसलाई हल्का जुम गरेर हेर्नु त, यो जुम गरिराख्नु मिल्छ कि मिल्दैन, मिल्ने रहन्छ है। यसमा तपाईँको यसरी बसेको छ नि, छैन त? ल, यो हटाइदिन्छु, हेर्नु त छ कि छैन? छ है। सो हाम्रो यसको राइट एन्सर भयो अप्सन सी। ओके साथीहरू, कुनै डाउट छ भने तपाईँले कमेन्ट गर्नुहोला ग्रुप डिस्कसनमा, र ग्रुप जोइन गर्नुभएको छैन भने अहिले नै जोइन गर्नुहोस्। पर सेट ओन्ली तपाईँलाई 20 रुपिज मात्रै पर्छ। अन्त तपाईँले जानुभयो भने 100 रुपिज नै लिन्छन् इक्जाममा। फिजिकल जानुभयो भने कुरा एउटै हो। तपाईँले फिडब्याक प्रायः जसो अहिले अनलाइन नै दिइरहेको हुन्छन्, होइन? योमा पनि तपाईँले कुनै नबुझ्नु भयो भने त्यो सबै हामी भनिदिन्छौँ। ल, कुन क्वेसन तपाईँले बुझ्नु भएन आइक्यूको, त्यो कमेन्ट डिस्कसनमा यो क्वेसन बुझिनँ भनेर भन्नु होला, हामी भनिदिन्छौँ, बुझाइदिन्छौँ, वा अर्को सेटको फिडब्याकमा पनि बुझाउन सकियो है त। ओके साथीहरू, see again with next video.